आज यस भिडियोमा ग्यास्ट्रिक के हो, कसरी थाहा पाउने र ग्यास्ट्रिक हुँदा के गर्ने, ग्यास्ट्रिक हुँदा के खानुहुन्छ र के खानु हुँदैन भन्ने कुरामा आज यस भिडियोमा हामी तपाईहरुलाई जानकारी दिन गइरहेको छौँ। सुरु गरौँ है त। के हो त ग्यास्ट्रिक? पेटमा पोल्नु, खान मन नलाग्नु, अमिलो पानी मुखमा आउनु, कसैलाई खाली पेटमा दुख्नु त कसैलाई खाना खाएपछि दुख्नु, कसैलाई सधैँ पेट दुखिराख्नु, दिशा सफा नहुनु, भोक राम्ररी नलाग्नु, कहिलेकाहीँ ज्वरो आउनु, दुब्लाउनु, टाउको दुख्नु, कमजोरी हुनु, पेटमा हावा भरेर आउनु, आँखाका गेडाहरू दुख्नु, कान कराउनु, छिट्टै थकाइ लाग्नु, वाक वाक लाग्नु, अमिलो पित्त बान्ता हुनु जस्ता लक्षणहरूलाई ग्यास्ट्रिक भनिन्छ। यसमध्ये लक्षणहरू सबैमा हुँदैन अनि ग्यास्ट्रिकलाई अङ्ग्रेजीमा एसिडिटी पनि भनिन्छ। ग्यास्ट्रिक कसरी थाहा पाउने? यदि कुनै व्यक्ति चाहे पुरुष या महिला किन नहोस्, केही खानेकुरा खाएमा मुटु पोल्ने, अमिलो धकार आउने, दिशा कब्जियत हुने, कहिलेकाहीँ या रोजै बिहान मुख धुँदा अमिलो बान्ता आउने, खाना नपच्ने, दुब्लाउँदै जाने, खाना रुचि कम हुने लक्षणहरूमा त्यसमा देखा पर्छ भने त्यस लक्षणहरूलाई ग्यास्ट्रिकको प्राथमिक लक्षण भनिन्छ। ग्यास्ट्रिक बिग्रिएर नै अल्सर हुने गर्दछ। ग्यास्ट्रिक हुँदा के के खानुहुन्छ र के के खानु हुँदैन, ल जानौँ है त। खानु हुनेहरूमा उमालेको पानी, चनाको सातु, सादा रोटी दुधमा मिसाएर, काँक्रोको रस, सागपात, दुध र भात दाल, यिनीहरू चाहिँ खानुहुने कुराहरू हुन्। ग्यास्ट्रिकमा खान नहुने कुराहरू घिउ, तेल, खुर्सानी, मसला, अन्डा, माछा मासु, तारे भुटेको परिकार, मैदाको परिकार, सुन्तला केरा जस्ता फलहरू, धुम्रपान, मद्यपान, एसिड भएको पेय पदार्थ र मिठाई र चिउराहरू हुन्। ग्यास्ट्रिक निको पार्ने तरिकाहरू: आहार विहारमा परहेज, 2 घन्टाको अन्तरमा भोजन, खानालाई केही नपाए दुध खाने, फलफुलको सेवन बढी गर्ने, चनाको सातु ग्यास्ट्रिकको ठुलो औषधि हो। यसले पित्त सोचिदिन्छ र भोजनको काम पनि गर्छ। पानी ग्यास्ट्रिकको ठुलो औषधि पानी हो। खानाको 1 घन्टा अगाडि पछाडि पारेर छिनछिनमा 1-2 घुट्का खाएमा पेटमा पोलेको आराम हुन्छ। काँक्रो रोज बिहान बिहान खाने र दही खाँदै नखाएमा ग्यास्ट्रिक 20-25 दिनमै आफै निको हुनेछ। धुम्रपान गर्नाले दिमागमा सेलहरू उत्तेजित हुन्छन् र बढी मात्रामा पेटमा एसिड सेक्रेसन हुन्छ। त्यसैले धुम्रपान घटाउँदै लगी छोड्नु नै उपचारमा ठुलो मद्दत हुनेछ।